डाक्टर साहब, अहिले कोभिड-19 को एकदम सन्तास छ। कोरोनाको सन्तासले विश्वभर धेरैजनाहरू सङ्क्रमित भएर कतिको ज्यानै गएको छ होइन। नेपालमा पनि 24 घन्टामा 28 जनाको मृत्यु भएको रेकर्ड छ। अहिले पछिल्लो समयमा PCR positive आएका बिरामीहरूको चाहिँ मृगौला फेल हुने सम्भावना एकदम प्रबल रहन्छ भन्ने कुरा सुन्नमा आएको छ। खास कुरा के हो, प्रश्न पारिदिनुहोस् न।
इङ्ग्लिसका 5वटा अक्षर ABCDE भन्छौँ हामी। ए भनेको पिसाबमा एल्बुमिन अथवा प्रोटिन गएको छ कि छैन भनेर कम्तीमा वर्षमा एकचोटि परीक्षण गर्ने। B blood pressure, high blood pressure छ भने त्यसलाई नियमित रूपमा औषधि खाएर त्यसलाई एउटा लेभलमा मेन्टेन गर्ने र डाक्टरको सल्लाह सुझाव अनुसार नियमित सेवन गर्ने। सी भनेको कोलेस्ट्रोल भन्छौँ हामी, जुन बोसोपन, यसलाई नियन्त्रणमा राख्ने र साथसाथै क्रियाटिनिन जुन किडनीको काम गर्ने अवस्था कस्तो छ भनेर वर्षमा एकचोटि जाँच गर्ने। डी भन्छन् डायबिटिस, सुगर अनकन्ट्रोल छ भने यसलाई नियमित रूपमा औषधि खाएर, व्यायाम गरेर, डाइटलाई मिलाएर सुगरलाई एकदम राम्रो रूपमा कन्ट्रोल राख्ने। र ई भनेको एस्टिमेटेड GFR भन्छ, जुन हामीले क्रियाटिनिन जुन किडनीको छान्न सक्ने क्षमता, त्यो पनि कम्तीमा सकेमा वर्षमा एकचोटि नभए नि 2 वर्षमा एकचोटि नियमित रूपमा यी ABCDE लाई हामीले ख्याल गरिदियौँ भने हामीले मृगौला जोगाउने क्रममा एकदमै उन्मुक्त हुन्छौँ र हाम्रो समाजलाई पनि यसैतर्फ उन्मुक्त गर्न सकिन्छ। म डाक्टर विष्णु पहाडी, मृगौला रोग विशेषज्ञ, हाल म ग्रान्डी अस्पतालमा कार्यरत छु।
दर्शकवृन्द, हामी यतिखेर छौँ काठमाडौँको मुटु धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा छौँ। यतिखेर विश्वभर कोरोनाको सन्तास फैलिएको छ। छिमेकी राष्ट्र भारतमा दिनहुँ हजारौँको सङ्ख्यामा कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। लाखौँको सङ्ख्यामा चाहिँ सङ्क्रमित थपिएका छन् र हजारौँको सङ्ख्यामा शव जलाउने ठाउँ एउटै भएको छ, कहीँ कतै ठाउँ समेत पाएको छैन। छिमेकी राष्ट्र भारत र नेपालको खुल्ला सिमाना कारणले गर्दाखेरि नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न। कोरोनाबाट बच्नुपर्छ। कोरोनाको यो लडाइँमा हामी सबै आफ्नो ठाउँबाट अघि बढ्नुपर्छ र सामाजिक दूरी 1 मिटर भने पनि 4 मिटरसम्म हामी राख्नुपर्छ। घरमै होम आइसोलेसनमा बस्न सकिने अवस्था पनि छ र सबैजनाले घरमा एउटा एउटा अक्सिमिटर किनेर राख्नुभयो भने पनि अति उत्तम हुन्छ। कोरोनाको यो लडाइँमा हामी सबै हातेमालो गर्नुपर्छ र जनचेतना फैलाउनुपर्छ।
हजुर सही हो हजुरले भन्नुभयो।
छैन, खाली ठाउँ छैन। त्यसले गर्दाखेरि अब नेपालीहरूले खास गरिकन मृगौला कसरी बचाउन सक्छन् त? अब खानपानमा ध्यान दिनुपर्ने हो कि कसरत गर्नुपर्ने हो कि अब के कारणले कस्तो हिसाबमा चाहिँ अब स्वस्थ राख्न सकिन्छ?
हजुर एकदमै एकदमै। अहिले हजुरले अब हामीले अन्तिममा भन्नुपर्दा सजिलो, म अहिले जहिले पनि यसलाई दुईटा तरिकाले भन्छु। एउटा हामी मृगौला बिगार्ने कारणहरू अघि हामीले भन्यौँ, साथसाथै यिनबाट जोगिने तरिकाहरू हजुरले पनि उठाउनुभयो। जस्तो नियमित रूपमा यो कुनै पनि हामी यो चाहे त्यो मुटु रोगीलाई होस्, मृगौला रोगीलाई होस्, सबैलाई काम लाग्ने भनेको नियमित रूपमा कम्तीमा पनि दिनमा 30 देखि 45 मिनट पसिना आउने गरेर हिँड्ने गर्ने, चिल्लो चिजहरूको मात्रा कम गर्ने गर्ने, नुनको मात्रा कम गर्ने गर्ने, कम्तीमा पनि 25% नुनको मात्रा कम गर्ने गर्ने, यो तपाईँको चुरोटदेखि लिएर रक्सीजन्य सामान योहरूलाई जति सकिन्छ यसलाई न्यून गर्ने, हाम्रो जुन ओभर the counter जुन ड्रग्सहरू भन्छौँ जथाभावी रूपमा नियमित जुन नदुख्ने दबाईहरू, आयुर्वेदिक दबाईहरू यस्तो सेवन नगर्ने, गरेको खण्डमा र मोटोपन भएका बिरामी जो हुनुहुन्छ, अहिले त हामी यो मोटोपनलाई नै बिरामी नै भन्छौँ, तौल घटाउने, कम्तीमा पनि हामी 6 महिनामा आफ्नो 10% तौल घटाउने, यो गरेको खण्डमा नै यसले निकाल्ने विकराल जुन प्रेसर र सुगर छ, जसले फेरि 70-80% किडनीलाई असर गर्ने गर्दछ, यसलाई हामीले नियन्त्रण पायौँ भने हामी यो जोगाउनको लागि हामी त्यसै नै उन्मुक्त भइरहेका हुन्छौँ र मृगौला केही हदसम्म यसरी नै जोगिरहेको पनि हुन्छ। र पानीको मात्रा हामी जुन गर्मीका ठाउँहरू छन्, विभिन्न ठाउँहरू, त्यहाँ पानीको मात्रा पुग्ने मात्रामा पानी धेरै मात्रामा खानु पनि राम्रो हुँदैन। कहिलेकाहीँ हामी यो जुन ढुङ्गा भएका बिरामीहरूलाई पखाल्नको लागि पानीको मात्रा बढाउँछौँ भने नियमित रूपमा कम्तीमा पनि 2 देखि 3.5 लिटर पानी भन्छौँ हामी, त्यसको मात्रा र गर्मी ठाउँमा गर्मी समयमा 500 ml अरू बढाएर 4 लिटरसम्म पनि फ्लुइडको इन्टेक जो हाम्रो खानामा 50% आउँछ भने बाहिरबाट हामीले अर्को 50% लिन सक्छौँ। यसरी नियमित रूपमा पानीको सेवन गर्ने गरेर यी सबै नुनको मात्रा कम गर्ने, चिल्लोको मात्रा कम गर्ने, नियमित व्यायाम गर्ने, यो जुन सुर्तीजन्य तथा अल्कोहल चिजहरूलाई सबसाइड गर्ने, नलिने, नियमित रूपमा चाहिने मात्रामा पानीको सेवन गर्ने, यी विभिन्न तरिकाबाट हामी मृगौला साथसाथै मुटु र अरू अङ्गहरूलाई पनि स्वस्थ राख्न सक्छौँ। र म एउटा अन्तिममा के भन्छु भन्नुहुन्छ भने हामीले पनि यो धेरै ठाउँमा म मेरो यो MD पढ्ने क्रममा हामी धरानमा 35-40 हजार विभिन्न वडा वडामा गएर हामीले मृगौला परीक्षण गर्दथ्यौँ र त्यो समयदेखि नै हामी भन्दै गर्थ्यौँ इङ्ग्लिसका 5वटा अक्षर ABCDE भन्छौँ हामी। ए भनेको पिसाबमा एल्बुमिन अथवा प्रोटिन गएको छ कि छैन भनेर कम्तीमा वर्षमा एकचोटि परीक्षण गर्ने। B blood pressure, high blood pressure छ भने त्यसलाई नियमित रूपमा औषधि खाएर त्यसलाई एउटा लेभलमा मेन्टेन गर्ने र डाक्टरको सल्लाह सुझाव अनुसार नियमित सेवन गर्ने। सी भनेको कोलेस्ट्रोल भन्छौँ हामी, जुन बोसोपन, यसलाई नियन्त्रणमा राख्ने र साथसाथै क्रियाटिनिन जुन किडनीको काम गर्ने अवस्था कस्तो छ भनेर वर्षमा एकचोटि जाँच गर्ने। डी भन्छन् डायबिटिस, सुगर अनकन्ट्रोल छ भने यसलाई नियमित रूपमा औषधि खाएर व्यायाम गरेर डाइटलाई मिलाएर सुगरलाई एकदम राम्रो रूपमा कन्ट्रोल राख्ने। र ई भनेको एस्टिमेटेड GFR भन्छ, जुन हामीले क्रियाटिनिन जुन किडनीको छान्न सक्ने क्षमता, त्यो पनि कम्तीमा सकेमा वर्षमा एकचोटि नभए नि 2 वर्षमा एकचोटि नियमित रूपमा ई ABCDE लाई हामीले ख्याल गरिदियौँ भने हामीले मृगौला जोगाउने क्रममा एकदमै उन्मुक्त हुन्छौँ र हाम्रो समाजलाई पनि यसैतर्फ उन्मुक्त गर्न सकिन्छ।
डाक्टर साहब, खासमा चाहिँ अन्तिममा छौँ हामी, प्रोग्रामको अन्तिममा छौँ। आज कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो, आफ्नो मनमा भएका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। पक्कै पनि जो जसको मृगौला फेल भएको छ, नेपाल सरकारले पनि अहिले मृगौला रोगीहरूका लागि 5.5 लाख अनुदान दिने गरेको छ भने शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरबाट पनि हप्तामा 3 जनाको मृगौला प्रत्यारोपण हुन्छ भन्ने कुरा जानकारीमा आएको छ र 5 लाख जति खर्च लाग्छ र 5.5 लाख सरकारले चाहिँ अनुदान दिने गरेको पाइएको छ र त्यो व्यवस्था गरेको छ। जस्तो किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति र दिने व्यक्तिको कुरा गरौँ हामी अब, जसलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गरियो त्यो व्यक्तिको जीवन जस्तो वैवाहिक जीवन, दाम्पत्य जीवनमा के त्यस्तो इम्प्याक्ट पर्छ कि पर्दैन? कतिलाई त के लाग्छ भन्दाखेरि एउटा किडनीले चाहिँ विवाह गर्न मिल्दैन, विवाह गर्न हुँदैन, बच्चा जन्मिँदैन भन्ने धेरैलाई भ्रम, एउटा भ्रामक सन्देश छ। र जो किडनी दिने मान्छे हो उसले पनि पहिलाको जस्तो काम गर्न सक्दैन, सरल खाने बस्ने मात्रै हो, उसले सास मात्रै फेर्ने भन्ने खालको एउटा भ्रम छ। यी कुरा क्लियर पारिदिनुहोस् न।
वास्तवमा यो गलत हो। दिने मान्छेलाई त अघि नै पनि हामीले भन्यौँ, उहाँको स्वास्थ्य परीक्षण पुरै गरेर उहाँले दिँदाखेरि कुनै पनि उहाँको जीवनयापनमा असर पर्दैन भन्नेको एउटा मिनिमम ग्यारेन्टी नभइकन कुनै पनि चिकित्सकहरूले यो ट्रान्सप्लान्टलाई अगाडि नै बढाउनुहुन्न हो। हामीले कति त्यो विभिन्न अध्ययनहरू आएका छन्, 20 वर्ष 30 वर्षपछि थोरै मात्रामा पिसाबमा प्रोटिन जाने, थोरै मात्रामा अरूको भन्दा ब्लड प्रेसर बढी हुने दिएका बिरामीहरूमा थोरै पर्सेन्टेजलाई देखिने हाम्रा रिसर्चहरूले देखाएका छन्। तर जस्तो जुन हाम्रो समाजमा हो हल्ला छ त्यो वास्तवमा एकदमै गलत हो। त्यो सेक्सुअल लाइफमादेखि लिएर विभिन्न आफ्नो कार्यक्षमतामा कुनै पनि रूपमा कमजोरी हुने जस्तो देखिएको खण्डमा हामी चिकित्सक रूपमा कहिले पनि त्यसलाई सजेस्टै गर्दैनौँ। त्यसले गर्दाखेरि आफ्ना भरिपरि आएका आफ्ना आफन्तजनहरूलाई डाक्टरको सुझाव अनुसार दिँदाखेरि पक्कै पनि समस्या हुँदैन। दोस्रो, हजुरले लिनेलाई भन्नुभयो, लिनेको धेरै हामी के भन्छौँ भने एउटा मृगौला प्रत्यारोपण चाहिँ जति सक्दो जुन अवस्था आइसक्छ त्यो अवस्थामा पहिलो 6 महिनामा गर्न सकियो भने पछिल्लो आउटकमहरू सबैभन्दा राम्रो हुन्छ भन्छौँ, अथवा डायलासिस सुरु गर्नभन्दा अगाडि नै गर्न सके अझ राम्रो भन्छौँ। र त्यसरी गरे आएको बिरामीहरूमा पनि यो जुन हाम्रो सेक्सुअल प्रब्लमदेखि लिएर अरू विभिन्न पहिलो 6 महिनादेखि 1 वर्षमा इन्फेक्सनको रिस्क अरूभन्दा अलिकति बढी हुन्छ। त्यस कारणले यो सुरुको 6 महिना र पहिलो वर्षमा हामी यो विभिन्न इन्फेक्सनले नसमातोस् भन्ने हिसाबमा हामी धेरै नै सचेत हुन्छौँ र त्यो भएर 6 महिना, पहिलो 6 महिना त हामी इन्फेक्सन कम गर्ने औषधिहरू पनि यो समयमा भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सनलाई घटाउने औषधिहरू पनि राखेका हुन्छौँ। तर पछि गएर उहाँहरूको लागि पनि तपाईँले हामीले बाहिर देख्दाखेरि ए यो बिरामी प्रत्यारोपण गरेको बिरामी हो र भनेर थाहा पाउन सक्ने पनि हुँदैन र उहाँहरूले पनि नियमित आफ्ना सबै कामहरू गर्न सक्नुहुन्छ, नियमित आफ्नो जीवनयापन, नियमित आफ्नो विवाह, वैवाहिक सम्बन्ध सबै यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यो हामीले यस्ता भ्रमहरू जुन चाहिँ हाम्रो समाजमा छन् यिनीहरूलाई हजुरहरूको मार्फत हामीले यसलाई चिर्दै जानुपर्छ र सही इन्फर्मेसन दिएर जुन बिरामीहरूले यो एकदमै नितान्त जरुरी परेको छ, अहिले यङ यङ जुन हाम्रो जेनेरेसनमा यो मृगौला फेल भएको छ, दिन चाहनेहरूको बिचको भ्रमलाई तपाईँ हाम्रो सहयोगले यसलाई चिर्न सक्यौँ भने नै जनताको माझमा हामीले जे सही कुराहरू पुर्याउन सकेको खण्डमा यो सबैभन्दा उपयुक्त हुन्छ।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी बढीभन्दा बढी सेयर गर्नुहोला, किन भन्दा पछिल्लो समयमा नेपालमा मृगौला रोगीहरूको सङ्ख्या बढ्दो क्रममा छ। मृगौलालाई बचाउनुपर्छ। मृगौला भनेको शरीरको प्रमुख अङ्ग हो, यसले रगत छान्ने काम पनि गर्छ। त्यसो भएको हुनाले हामीले दैनिक रूपमा चाहिँ पसिना आउने गरिकन काम गऱ्यौँ, आधी घन्टाभन्दा बढी कसरत गऱ्यौँ या खानपानमा चिल्लो पिरो माछा मासुमा कम गऱ्यौँ, खानामा नुनको मात्रा कम गऱ्यौँ भने पक्कै पनि मृगौलालाई स्वस्थ राख्न सकिन्छ। डाक्टर साहब, अहिले कोभिड-19को एकदम सन्तास छ। कोरोनाको सन्तासले विश्वभर धेरैजनाहरू सङ्क्रमित भएर कतिको ज्यानै गएको छ होइन। नेपालमा पनि 24 घन्टामा 28 जनाको मृत्यु भएको रेकर्ड छ अहिले पछिल्लो समयमा। कोभिड-19 यानि कि कोरोना सङ्क्रमितको किडनी फेल हुने सम्भावना एकदम प्रबल हुन्छ भन्ने कुरा खास हामीले सुन्नमा पाएका छौँ। खासमा के हो, किनभने कोरोनाको कारणले गर्दाखेरि यानि कि PCR positive आएका बिरामीहरूको चाहिँ मृगौला फेल हुने सम्भावना एकदम प्रबल रहन्छ भन्ने कुरा सुन्नमा आएको छ। खास कुरा के हो, प्रश्न पारिदिनुहोस् न।
वास्तवमा यो अहिले हजुरहरूले हामी सबैले कोरोनाको कोभिड-19 को जुन संसारभरि नै एक रूपमा विभिन्न ठाउँ ठाउँमा यो रूपमा फैलिँदै फेरि कन्ट्रोलमा आउँदै गएको देखिन्छ र अहिले इन्डिया लगायत अहिले नेपालमा पनि त्यही सन्तासपूर्ण समस्या आएको देखिन्छ। अघि नै हामीले सुरु गरेको जुन कोभिड भएका, कोभिड-19 भएका जुन माइल्ड, मोडरेट र सिभियर भन्छौँ, साधारण, बिचको लेभलमा र साह्रै सङ्क्रमित जुन भएर विभिन्न अङ्गहरूमा असर गर्ने र प्रमुख असर गर्ने अङ्ग भनेको फोक्सो हो र जसमा धेरैजसो यो जुन अक्सिजनको मात्रा धेरै चाहिने, भेन्टिलेटर चाहिने बिरामीहरूमा किडनीको पनि साथसाथ मृगौलामा पनि सङ्क्रमण हुने र मृगौला बिग्रिने जुन एकाएक मृगौला बिग्रिने यसमा देखिन्छ र यो प्रतिशत चाहिँ 40 देखि 70% देखिएको छ। संसारका विभिन्न डाटाहरूले यसलाई देखाएका छन्। तर यो समयमा पनि राम्रो उपचार भएर त्यो अवस्थामा भेन्टिलेटरबाट निक्लिँदाखेरि र किडनी पनि फेरि पुरै रूपमा धेरैजसोमा यसमा पनि 30 देखि 70% फेरि किडनी पुरै रूपमा फर्केर जस्ताको तस्तै ठाउँमा आउने चान्सेस पनि त्यस्तै नै रहन्छ। त्यो यो किडनी बिग्रिने भनेको एकाएक बिग्रिने किडनी हो जुन फर्केर नर्मलमा आउने प्रबल सम्भावना हुन्छ।
मृगौला रोगीले चाहिँ अब कोरोनाबाट बच्नका लागि चाहिँ कस्तो कस्तो उपायहरू अपनाउनु पर्ने हुन्छ?
अहिलेको अवस्थामा जति पनि मृगौलाका बिरामीहरू हुनुहुन्छ, म यसलाई तीन क्याटेगोरी जहिले पनि गर्छु। पहिलो क्याटेगोरी भनेको जसको अघि हामीले भन्यौँ बिस्तारै सुगर प्रेसरले बिग्रिँदै गएकाहरू, अलिकति थोरै मात्रामा क्रियाटिनिन बढेका बिरामीहरू जसको आफ्नो रोगसँग लड्न सक्ने क्षमता अलिकति कम भएको हुन्छ, उहाँहरूले पहिलो कुरा त सकेसम्म उही हामीले जुन धेरै भिडभाड भएको ठाउँमा नजाने, मास्कको नियमित प्रयोग गर्ने, आफ्नो सरसफाइलाई एकदमै ध्यान दिने र कुनै पनि समस्याहरू भएको ठाउँ समस्या भएमा तुरुन्त अस्पतालहरू गएर आफ्नो चेक गर्ने। बिचको हाम्रो जुन डायलासिस गराइरहेको बिरामीहरू हुनुहुन्छ उहाँहरूले नियमित रूपमा आफ्नो जुन जुन ठाउँमा गएर डायलासिस उपलब्ध भइरहेको हुन्छ अथवा घरमा जुन पेरिटोनियल डायलासिस गरिरहनु भएको हुन्छ, चिकित्सकको सुझाव अनुसार नियमित परीक्षण गराइरहनु पर्ने हुन्छ। र अर्को फेरि ट्रान्सप्लान्ट गराएका बिरामीहरू हुन्छन् जो फेरि पनि उहाँहरूले जुन औषधिहरू सेवन गरिरहेको हुन्छ उहाँहरूलाई पनि यो कोभिड-19 हुन सक्ने, सङ्क्रमण हुन सक्ने चान्सेस बढी हुने कारणले गर्दाखेरि धेरै भिडभाड भएको ठाउँमा, यो जुन ज्वरो आएका बिरामीहरूको ठाउँमा, सङ्क्रमण भएको बिरामीहरूको ठाउँमा, यस्तो ठाउँमा आफूलाई सकेसम्म त्यसमा एक्सपोज नगर्ने, पौष्टिक तत्त्वहरू खाने गर्ने, पानीको सेवन नियमित रूपमा गर्ने, औषधिको छुटाउँदै नछुटाउने, औषधिहरू एकदमै नियमित रूपमा सेवन गर्ने गरेको खण्डमा जुन हामी जनमानसमा गर्नुपर्ने नै चिजहरूलाई उहाँहरूले पनि फलोअप गरिदिनु भयो भने त्यसमा हामी जोगिएर यो कोभिड-19बाट जोगिएर बच्न सकिन्छ।
डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो, निकै व्यस्त समयका बावजुद आफ्नो समय दिनुभयो र धेरैभन्दा धेरै जानकारी दिनुभएको छ आज। दर्शकहरूले पक्कै पनि स्वास्थ्यवर्धक, ज्ञानवर्धक रोचक कुराकानी सुनेर धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। स्वास्थ्य भन्ने बित्तिकै हामी सबैले एकपटक स्वास्थ्य नै धन हो। हामी स्वस्थ रह्यौँ भने सबै स्वस्थ रहन्छ। तपाईँ हुनुहुन्छ, संसार छ, तपाईँ हुनुहुन्न, कोही पनि छैन। त्यसो भएको हुनाले स्वस्थ रहनुहोस्, कोरोनाको कहरबाट बच्नुहोस्, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भेडभाडमा नहिँड्नुहोस्। अन्त्यमा के भन्नुहुन्छ, मैले सोध्न छुटाएको तपाईँले भन्नु लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ यहाँले।
वास्तवमा हजुरहरूले यो म अहिले पनि दशौं वर्षदेखि म भन्दैछु, अहिले हजुरहरूले जुन यो मिडियाकर्मी साथीभाइहरूले सायद हामी एकतिरबाट भन्छौँ मृगौलाको रोग बढिरहेको छ, वास्तवमा हामीले मृगौलाका रोगी डिटेक्सन गर्ने हाम्रो जुन क्यापासिटी बढेर गएको छ त्यसमा मिडियाकर्मी साथीहरूले जसरी यो इन्फर्मेसन हामीलाई यस्तो हुँदा जानुपर्छ, ल नियमित रूपमा परीक्षण गर्नुपर्छ, वर्षमा एकचोटि त हेर्नुपर्ने रहेछ भन्ने जति धेरै मिडिया क्याम्पेनिङ भएको छ, यसले नै प्रमुख अहिले हामीलाई यो रोग पक्रन र अघिल्ला समयमा धेरै बिग्रिनुभन्दा अगाडि नै पक्रनलाई हामीलाई एकदमै सहयोग गरिरहेको छ र उहाँहरूलाई बचाउन पनि हामी एकदमै सफल पनि भइरहेका छौँ। र यो हजुरहरूको एकदमै उत्साहजनक सहभागिता जुन सम्पूर्ण जुन हजुर मिडियाकर्मीहरूले लिइदिनु भएको छ, यसलाई निरन्तर राखिदिएको खण्डमा नै हामी यो मृगौला रोग हुने बिरामीहरूलाई अगाडि बढ्न रोक्नको साथसाथै लाग्नै नदिन र लागेका बिरामीहरूलाई पनि त्यही ठाउँमा अड्याउनमा हामी धेरै नै सफल हुनेछौँ।
Thank you so much समय दिनुभयो।
धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत मृगौला रोग विशेषज्ञ डाक्टर विष्णु पहाडी। लामो समयदेखि मृगौला रोगीहरूको बारेमा रिसर्च गर्दै उपचारमा खटिनुभएका एक कुशल डाक्टर। हुन त हामी हाम्रो जिन्दगीमा धेरै कुराहरूमा चाहिँ सोच्छौँ, सोचेर अगाडि बढ्छौँ, तर मृगौलाको बारेमा खासै चासो राख्दैनौँ। पिसाब पोल्यो या त ढाड दुख्यो या पिसाब बारम्बार लाग्यो भने हामी सामान्य रूपमा लिन्छौँ, यो आफै ठिक भइहाल्छ, पानी धेरै पियो भने ठिक हुन्छ भन्ने खालको एउटा कमजोर मानसिकता राख्ने गर्छौँ। त्यो होइन। वर्षमा एकपटक आरएफटी यानि कि केएफटी टेस्ट गर्नुहोला र क्रिएटिनको मात्रा कति छ त्यो पनि चेक गर्नुहोला र युरिनको रुटिन एक्जामिनेसन गर्नुभयो भने पनि तपाईँको चाहिँ समस्याको हल हुनसक्छ। पक्कै पनि हामीले आफ्नो मृगौलालाई बचाउनुपर्छ। मृगौला स्वस्थ रह्यो भने हामी स्वस्थ रहन्छौँ। त्यसो भएको हुनाले स्वास्थ्यप्रति हामी कन्सियस हुनैपर्छ। संसारको हरेक कुनाबाट हेर्नुहुने दर्शक महानुभावहरू, फेरि पनि स्वास्थ्यप्रति कन्सियस रहौँ, सधैँ स्वस्थ रहौँ, कोरोनाको करबाट बचौँ, भिडभाडमा नजाउँ, घरबाट कतै टाढा निस्किनु पर्यो भने मास्कको प्रयोग गरौँ र सँगै सेनिटाइजर बोकेर पनि हामी हिँड्ने गरौँ।